Nepalnews.com.
औपचारिक उद्घाटनको एक महिना नपुग्दै जुर्मुरायो सम्वृद्धि रियल स्टेट। सम्वृद्धि रियल स्टेट लैनचौरले आफ्नो औपचारिक उद्घाटनको एक महिना नपुग्दै थुप्रै कार्यक्रमहरू अगाडि बढाइसकेको छ। यसै क्रममा सम्वृद्धि रियल इस्टेटले 2 दिने ट्रेनिङ अथवा बुस्ट क्याम्पको आयोजना गरेको थियो।
21औं शताब्दीमा रियल स्टेट भन्ने कुरो विश्वमा धेरै हाई लेभलमा पुगिसकेको छ। हामी युरोप बस्छौँ, 20 वर्षदेखि युरोप बस्छौँ। त्यो एकदमै तरिकाफुल सिस्टमले, जस्तै ट्रेनिङमा अहिले श्याम सर हुन्छ, त्यही ट्रेनिङ हामीसँग आउँदैन। यो ट्रेनिङ पहिला लिनुपर्छ र ट्रेनिङ बुझ्नुपर्छ। यो रियल स्टेट समृद्धि के हो भन्ने कुरो पहिला बुझेर अनि त्यसको पछि हामी लाग्ने हो। श्याम सरलाई मेरो तर्फबाट र सम्पूर्ण आज सम्वृद्धि रियल इस्टेटको तर्फबाट हार्दिक धन्यवादका साथ, जोरदार तालीका साथ उहाँलाई म एक बार जोरदार ताली बजाउँछु।
सम्वृद्धि रियल इस्टेटले आयोजना गरेको 2 दिने बुस्ट क्याम्पमा रियल स्टेट क्षेत्रका थुप्रै सहभागीहरू, बैंकरहरू लगायत विभिन्न क्षेत्रका रियल इस्टेटमा इन्ट्रेस्टेड मानिसहरूलाई सहभागी गराइएको थियो। कार्यक्रमको समापनको अवसरमा सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने सो कार्यक्रमका प्रमुख अतिथि भने भूतपूर्व पर्यटन तथा संस्कृति मन्त्री कृपासुर शेर्पा रहनुभएको थियो। सम्वृद्धि रियल इस्टेटले नेपालमा रियल इस्टेटको क्षेत्रमा थुप्रै चेन्जेसहरू ल्याउने आशा व्यक्त गर्नुहुन्छ सम्वृद्धि रियल इस्टेटका फाउन्डर तथा सीईओ श्याम सूर्य तामाङ।
सर्वप्रथम म यति खुसी छु कि हाम्रो नेपालमा यति अव्यवस्थित ढङ्गबाट विभिन्न किसिमको जग्गाको, घरको, प्रपर्टिजको कारोबार भइरहेका छन्। त्यो अवस्थामा कसरी सुदृढ ढङ्गबाट, कसरी सिस्टमेटिक तरिकाले कारोबार गर्ने भन्ने कुराहरू चाहिँ खट्किरहेको रहेको पाएँ। त्यो आजको सहभागीबाट पनि देखेँ। उहाँहरू आज हाम्रो 2 दिन ट्रेनिङमा उपस्थित भएर यो ट्रेनिङ लिनुभएको छ, यो अनुभव बोकेर जाँदै हुनुहुन्छ। यसको आधारमा म यति खुसी छु कि उहाँहरूले यो 2 दिनको टाइम यस्तोसँग मेहनत गरेर, सहभागी जनाएर, इन्टरेक्सन क्वेसन वाइज क्वेसन होइन गरेर यस्तो रमाइलो पारिदिनु भयो कि म 2 दिन के अर्को 4 दिन, अर्को हप्ता यस्तो ट्रेनिङहरू कति गर्नलाई अझै पनि प्रोत्साहन मिलेको छ मलाई, यो गर्छु भन्ने मलाई लागिरहेको छ।
घर जग्गाको कारोबार गर्नेलाई सिधा अर्थमा दलाल भन्ने गरिन्छ नि भन्ने एक प्रश्नमा पूर्व पर्यटन तथा संस्कृति उड्डयन मन्त्री कृपासुर शेर्पाको जवाफ यस्तो रह्यो।
आज जुन सम्वृद्धि रियल इस्टेटले 2 डेज वर्कसप भनेर सुरुवात गरेको थियो, त्यसको समापन समारोहमा आउनुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
अत्यन्तै राम्रो, किनभने हामी नेपालीहरू मेहनत कस जातिमा पर्छौँ। संसारको जुनसुकै कुनामा रहे बसे पनि हामी गरेर खाने नागरिकभित्र परेको हुनाले संस्थागत विकास गरेर संस्थागत र विधिसम्मत ढङ्गले कुनै न कुनै पेसा व्यवसाय गरेर आफूलाई स्थापित गर्ने दिशामा यो उन्मुक्त रहेको मैले पाएँ।
यो रियल इस्टेटको क्षेत्रमा विधिवत रूपमा भन्दा पनि अनियन्त्रित रूपमा जुन कारोबारहरू भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई त विधिले बाँध्ने हो, राज्यको कानुनले बाँध्ने हो र राज्यको कानुन अन्तर्गत स्थापना भएको यस्ता संस्थाहरू मार्फत भएको कारोबारहरूबाट कुनै पनि नागरिकले समस्या झेल्नु पर्दैन भन्ने चाहिँ मेरो आफ्नो ठहर हो।
यो जग्गाको कारोबार गर्नेहरूलाई हाम्रो नेपाली ठेट भाषामा भन्दा दलालहरू भनेर भन्ने गर्छ नि, अब यसमा समृद्धिले केही अलिकति चेन्जेस ल्याउला त?
होइन, त्यो गरिब मानसिकताले भन्ने हो। म भन्छु कमिसन एजेन्ट भन्छु, त्यो चाहिँ लिगल रूपमै पाउने चिज भएको हुनाले त्यस्ता कुराहरूलाई हामीले चाहिँ तितो शब्दद्वारा चाहिँ कुण्ठा व्यक्त गर्नुहुन्न भन्ने मेरो आफ्नो सोचाइ हो।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
सम्वृद्धि रियल इस्टेटले सञ्चालन गरेको 2 दिने बुस्ट क्याम्पमा के कस्ता सहभागीहरूलाई सहभागी गराइएको थियो त? प्रश्नको जवाफमा सम्वृद्धि रियल इस्टेटका को-फाउन्डर तथा मार्केटिङ म्यानेजर ललित नेउपाने।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालमा व्यावसायिक एउटा रियल स्टेट सञ्चालन गर्नको लागि चाहिने आधारभूत ट्रेनिङ हामीले सञ्चालन गरेका छौँ र सहभागीहरूले 2 दिनसम्म धेरै मेहनतपूर्वक धेरै ध्यान दिएर उहाँले सुनेर अध्ययन गरेर सिकेर जानुभएको छ र उहाँहरू धेरै उत्साहित र इन्ट्रेस्टेड पनि भएर जानुभएको छ।
जुन यो ट्रेनिङमा सहभागीहरू थिए, कस्ता किसिमका सहभागीहरूलाई उपस्थित गराउनु भएको थियो?
हामीले यस व्यवसायसँग सम्बन्धित र इन्ट्रेस्ट राख्ने साथीभाइहरू, आफन्तहरूलाई आह्वान गरेका थियौँ। त्यसमध्येमा धेरैजसो टाढा टाढाबाट पनि आउनुभयो र हाम्रो चाहिँ अलिकति के पनि थियो भने हामी टाढा टाढा पनि पुग्नुपर्ने भएको हुनाले हाम्रो फोकस चाहिँ पोखरा 1 नम्बर क्षेत्र, 2 नम्बर यस्तै क्षेत्र बाहिर जान पनि हामीले चाहिँ चाहेको हुनाले हामी त्यहाँ क्षेत्रको लागि फोकस गरेर उहाँहरू पनि आउनुभयो। र यसै गरी भूतपूर्व ब्याङ्कर्सहरू, अहिलेका ब्याङ्कर्सहरू र चाहिँ प्रोपर्टी व्यवसायसँग सम्बन्धित महानुभावहरू नै बढी यहाँ इन्ट्रेस्टेड र अनि यङ इन्जिनियरहरू, भर्खर भर्खर ग्रेजुएसन गरेका इन्जिनियर साथीहरू, भाइ बहिनीहरू पनि साह्रो उत्सुकता साथ यसलाई चाहिँ निहाल्न आइपुग्नु भएको छ हाम्रो कार्यक्रममा।
झन्डै 4 दर्जन जति सहभागीहरू उपस्थित रहेको सम्वृद्धि रियल इस्टेटको 2 दिने बुस्ट क्याम्प ट्रेनिङबाट कस्तो उपलब्धि हासिल गरे त? हामीले केही प्रतिक्रिया लिएका छौँ सहभागीहरूसँग पनि।
धेरै रमाइलो, धेरै रमाइलो, धेरै कुरा सिक्न पाइयो र न्यू प्रोसेसमा नेपाल जस्तो धेरै रियल इस्टेटको काम हुने ठाउँमा आज सिस्टमबाट चल्नको लागि धेरै कुरा सिक्ने अवसर मिल्यो।
सेटिस्फाई हुनुहुन्छ यो 2 दिनको ट्रेनिङबाट कि ट्रेनिङ अपुग भएको जस्तो महसुस गर्नुभएको छ?
अपुग त छँदैछ, तर आनन्दित छु, धेरै कुरा सिक्ने अवसर पाएको छु।
यसैगरी सम्वृद्धि रियल इस्टेटकै 2 दिने बुस्ट क्याम्प सम्पन्न गरिसकेका अर्का सहभागी यस्तो प्रतिक्रिया व्यक्त गर्नुहुन्छ।
हामीहरूले 2 दिनको ट्रेनिङ काफी चाहिँ होइन रहेछ, तथापि जति सिक्नुपर्ने थियो रियल इस्टेट चाहिँ एजेन्सी भएर रियल इस्टेटको सवालमा अन्तर्राष्ट्रिय जगतमा यो रियल इस्टेट कसरी चलिरहेछ, हाम्रो मुलुक चाहिँ किन असफल भएको रहेछ भन्ने कुरा चाहिँ धेरै बुझ्यौँ। वास्तवमा मुलुक असफल र सफल बनाउने कुरामा रियल इस्टेटको यो ट्रेनिङ यति इम्पोर्टेन्ट रहेछ, त्यो चाहिँ हामीले 2 दिनको ट्रेनिङले धेरै कुरा सिकाएको अनुभव भएको छ।
झन्डै 1.5 दशक जति बेलायतमा बसेर रियल इस्टेटको क्षेत्रमा काम गरिसकेका साथीहरू मिलेर सञ्चालन गरेको सम्वृद्धि रियल इस्टेटले एक महिनामा नै आफ्नो कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ। अनियन्त्रित रूपमा रहेको घर जग्गाको कारोबारलाई सम्वृद्धि रियल इस्टेटले एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाउन सकोस्, हाम्रो यही शुभकामना।
LondonNepalNews.com.